यो सपना नदेखे हुन्छ, यो सपना नदेखे हुन्छ। कसैले माओवादी आन्दोलन जिउँदैछ। अब माओवादी हिजो 17,000 मरेका शहीदहरूको रगतबाट त्यो चिहानबाट उठेर आउनेछन् माओवादीहरू। यो देशमा पुनः क्रान्ति गर्ने हामीले चुनौती दिएका छौँ। तपाईँहरू कसैले पनि हामीले भनेका छौँ, माओवादीको विरुद्धमा प्रचण्डहरू लास भए ठिक छ, प्रचण्डहरू लास भए ठिक छ, बाबुरामहरू लास भए ठिक छ, तर विप्लवको नेतृत्वमा यो देशमा पुनः क्रान्तिको ज्वाला दन्केको छ। यो क्रान्तिमा हामीले भनेका छौँ कि मुक्ति कि मृत्यु। हामी आफ्नो रगत नबगाउन्जेलसम्म लड्ने कुरा छ। अन्तिम सास नहुन्जेलसम्म यो देशका राष्ट्रघातीहरू कुर्सीको लागि विदेशीको अगाडि नाक रगड्ने, एउटा सामान्य कुर्सीको लागि आफ्नो छोरी र चेलीको चाहिँ पछि नपर्ने यी नालायकहरू देशमा पछाडि नपर्ने, देशको सीमा महाकाली बेच्ने प्रधानमन्त्री जसले चाहिँ अमेरिका नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु भन्ने मान्छे दुईचोटि प्रधानमन्त्री भइसक्यो यो देशमा। बैलगाडा चढेर अमेरिका जाने मान्छे चाहिँ यो देशमा चाहिँ गणतन्त्रको कल्पना पनि गर्न सकिन्न भन्ने मान्छे आज दुईचोटि प्रधानमन्त्री भएको छ। यही महाकाली बेच्ने केपी ओली प्रधानमन्त्री भएको छ। हामीले भनेका छौँ, गणतन्त्र ल्याउँदाखेरि हामीले कलम छोडेका हौँ। गणतन्त्र ल्याउँदाखेरि हाम्रा अभिभावकहरूको रगत बगेको छ। गणतन्त्र ल्याउँदाखेरि हाम्रा भाइ बहिनीहरूको रगत बगेको छ। दलालहरूले जसरी मोज मस्ती गरिरहेका तिनका विरुद्ध लड्ने र सङ्घर्ष गर्ने हामीले कफन बाँधेर टाउकोमा निस्केका छौँ र आज यो विरोध प्रदर्शन शान्तिपूर्ण ढङ्गबाट हामी गरिराखेका छौँ। हाम्रा नेता कार्यकर्ता गिरफ्तार छन्। विराटनगरको युवाको सम्मेलनमा जसरी हाम्रो पार्टीका नेता कार्यकर्तालाई गिरफ्तार गरिएको छ, उहाँहरूको ससम्मान रिहाई भएन भने हामी भन्छौँ, हामी त आत्मघाती बन्न तयार छौँ। आज यो शान्तिपूर्ण सभा छ, यहाँ भोलिदेखि कहीँ बम नपड्कियोस्, भोलिदेखि कहीँ बन्दुक नपड्कियोस्, हामी यो चाहिँ आग्रह हामी गर्न चाहन्छौँ। त्यसो भएको हुनाले यो शान्तिपूर्ण कार्यक्रममा सम्बोधन गरिदिनु होला र यो कार्यक्रममा।